साथीहरू, अहिलेको चाहिँ हुलियन अल्भारेजको इस्युमा जति मान्छेहरूले चाहिँ एउटा कुरा गरिरहेको छन् पब्लिकमा, कति युट्युबर, कति खेल सम्बन्धी क्रिटिक्सहरूले हुलियन अल्भारेजले गलत गर्दैछ, किन भन्दाखेरि उसलाई चाहिँ 2030सम्मको कन्ट्र्याक्ट थियो भन्छन्। Okay, I understand these issues, होइन? तर मैले यति मात्रै भन्छु कि कुनै पनि प्लेयरहरू चाहिँ कुनै क्लबसित अनुबन्धन हुन्छ या कन्ट्र्याक्ट गर्छ भनेपछि क्लब र प्लेयरको बिचमा म्युचुअल रिलेसनसिप हुन्छ है। उनीहरू कसरी अगाडि बढ्ने या छोडेर कसरी जाने भन्ने यति दुईजना राजी भयो, कसैले पेइङ क्लज दियो, उसलाई किन्न सक्ने, उसको प्राइस ट्यागहरू कति छ दिएर गयो भने कन्ट्र्याक्ट हुँदा हुँदै पनि भएको रेकर्डहरू इतिहासमा धेरै छ। त्यही भएर कतिले भन्छन् कि होइन, हुलियन अल्भारेज म्यान्चेस्टर सिटीमा हाल्यान्डको उसमा सेडोमा थियो, अनि त्यसपछि एथलेटिको मेड्रिडले 6 वर्षको कन्ट्र्याक्ट 30सम्मको दियो, 2 सिजन राम्रो खेल्यो, उसलाई त्यस्तो गरेपछि ऊ चाहिँ किन बार्सिलोना जाने, त्यो त क्लबप्रति धोका हुन्छ। हो, त्यो हिसाबमा त म मान्छु कि क्लबले त्यत्रो लङ टर्म कन्ट्र्याक्ट 30सम्म गरेछ भने हुलियन अल्भारेजले त्यस्तो गर्नु हुँदैन भन्ने कुरा मलाई लाग्छ, होइन? तर भने के हुन्छ भन्दाखेरि संसारमा यस्तो पनि इतिहास छैन कि यस्तो इतिहासको रेकर्डहरू धेरै छन् जहाँ लङ टर्म कन्ट्र्याक्ट हुँदाहुँदै प्लेयरले आफ्नो क्लबहरू चाहिँ आफू बस्दैन भनेर छोडेको पनि रेकर्ड छ। अब यसमा म पहिला पर्दाफास गर्दाखेरि पनि धेरै छन्, म केही इम्पोर्टेन्ट उस्मान डेम्बेले जुन डोर्टमन्डबाट बार्सिलोना आयो, त्यसमा पनि उसको डोर्टमन्डमा कन्ट्र्याक्टहरू धेरै थियो, अनि त्यसपछि बार्सिलोना आयो, बार्सिलोनामा पनि कन्ट्र्याक्ट हुँदाहुँदै ऊ पिएसजीमा गयो। नेमारको सागा हेर्नु त, नेमारले चाहिँ 2016तिर उनले चाहिँ कन्ट्र्याक्ट लङ टर्म साइन गरेका थिए बार्सिलोनासित। उनी 222 मिलियन युरोमा चाहिँ वर्ल्ड रेकर्ड ब्रेकिङ पैसामा चाहिँ कहाँ गयो, पिएसजी गयो। यो पनि त त्यो कन्ट्र्याक्ट टुट्यो नि, त्यति बेला पनि त त्यो पनि त हेर्नु पऱ्यो नि, किन मिलेन? प्लेयर राजी छ भनेपछि क्लबले बाध्य भएरै गर्नुपर्छ। यदि कुनै प्लेयर राम्ररी मेन्टली खेल्नै सक्दैन भने ड्रेसिङ रुम खराब हुने, पर्फर्मेन्स पनि नआउने हुनाले। यति मात्रै म कुरा गर्दैन है, यति मात्रै। सबभन्दा मैले त अब बार्सिलोनामा आएको र बार्सिलोना गएको भन्छु। अब क्रिस्टियानो रोनाल्डोको नै हेर्नुहोस् होइन, 2009मा कुन तरिकाले चाहिँ म्यान्चेस्टर युनाइटेडबाट रियल म्याड्रिड गएको थियो, त्यो पनि कन्ट्रोभर्सियल थियो। अझ क्रिस्टियानो रोनाल्डो 2018बाट युभेन्टस, रियल म्याड्रिड टु युभेन्टस पापा पेरेजसित फीको केही कुराहरू नमिलेर कसरी गएको थियो, त्यो पनि कन्ट्रोभर्सियल थियो। त्यसमा पनि त मान्छेले बुझ्नु पऱ्यो नि, होइन र? अनि त्यति मात्रै नभएर 2003मा डेभिड बेकेमले एउटा म्याच हारेपछि ड्रेसिङ रुममा सर एलेक्स फर्गुसनले उनलाई जुत्ताले चाहिँ मुखमा हानेका थिए, अनि त्यहाँ टेन्सन ऊ भयो। अनि त्यसपछि त्योबाट क्लजहरू तोडेर ऊ चाहिँ force to join Real Madrid. यो भयो। मैले अरूको मात्रै केही साधारण इक्जाम्पल मात्रै दिएको। त्यस्तै तरिकाले अर्को म जल्दो बल्दो अब के भन्छन् भन्दा त्यो त भयो एउटाबाट अर्को, तर राइभरी क्लबमा त बेच्नै मिल्दैन, बेच्दै बेच्दैन कसैले पनि भनेर इस्यु उठाउँछन् भने लुइस फिगो जसले ब्यालोन डोर एवार्ड जितेका थिए 1999मा सायद, उनलाई बार्सिलोनाबाट रियल म्याड्रिडमा पापा पेरेजले त्यति बेलाको ट्रान्सफर रेकर्ड ब्रेक गर्दै उनलाई साइन गरे। त्यसपछि यो भनेको हिस्ट्रीमा वान अफ the most अहिलेको भन्दा पनि बढी एक्साइटेड र कन्ट्रोभर्सियल ऊ थियो, एउटा ट्रान्सफर थियो। किन भन्दाखेरि बार्सिलोनाको टप प्लेयर जसको वरिपरि नै बार्सिलोनाको टिम बनेको थियो लुइस फिगोको 1999 2000मा, उनको कन्ट्र्याक्ट 2004सम्म बार्सिलोनामा हुँदाहुँदै प्राइस ट्याग कति हो त्यो दियो र उनले चाहिँ बार्सिलोनालाई धोका दिँदै भन्ने कि अब के भन्ने, धोका दिँदै भन्दैन म, आफ्नो मनले रियल म्याड्रिड गयो, चाहे जहाँसुकै जाओस् न। हो, बार्सिलोना टु रियल म्याड्रिड त्यस्तो राइभरी क्लबमा ब्यालोन डोर विनर प्लेयर जाँदाखेरि पापा पेरेजले लग्दाखेरि रियल म्याड्रिडको फ्यानलाई एकदम खुसी लाग्यो, जो एन्टी बार्सिलोना छन् तिनीहरूलाई त्यति बेला ठिक लाग्यो। तर त्यही कुरा अहिले अल्भारेज आफ्नो rivalry club Atletico Madrid to Barcelona जान्छ भने त्यो कसरी धोका हुन्छ? इतिहास पल्टाएर हेर्नुहोस् त। अनि बार्सिलोनाले पनि त फ्रीमा लग्छु भनेको छैन नि, कति 130 40 कति मिलियन हुन्छ युरो, त्यति प्राइस जति ट्याग लगाएको छ त्यो दिएर लग्छु त भनेकै छ त। हामीले मेन कुरा के हुन्छ भन्दाखेरि इतिहासमा हेर्दाखेरि कुनै कुरालाई क्रिटिसाइज गर्न अगाडि हामीले इतिहासलाई सबै कुरा राम्ररी हेर्नुपर्छ। जसको घर सिसाको हुन्छ अरूको घरलाई ढुङ्गाले हान्नु हुँदैन, किन भन्दा आफूमा पनि फर्केर आफ्नो सिसा फुट्न सक्छ भन्ने कुरा आउँछ। यिनै कुराहरूले गर्दाखेरि म के सोध्छु भन्दाखेरि हो, अल्भारेजले चाहिँ अलिकति राम्रो गरेन भन्छु म। एथलेटिको म्याड्रिडको हिसाबले हामीले सोच्न पायौँ त्यो तरिकाले ठिक हो, अल्भारेजको वरिपरि टिम बनाउँदैछ, तर प्लेयरै बस्न मान्दैन भने अर्को क्लबमा चाहे त्यो राइभरी होस् चाहे जे होस् किन जानु नपाउने? यदि उसले ट्याग दिन्छ भने, प्राइस ट्याग दिन्छ भने आर्सनललाई बेच्न हुने, पिएसजीलाई हुने, बार्सिलोनालाई बेच्न किन नहुने? त्यसो भए त लुइस फिगोलाई किन बेच्यो त उता बार्सिलोनाले रियल म्याड्रिडमा?
रियल म्याड्रिडले न अन्त बेचेको भए हुन्थ्यो, बार्सिलोनाले रियल म्याड्रिडले नकिनेको भए हुन्थ्यो। प्लेयर राजी तो क्या करे काजी भन्ने कुरा आउँछ कि यस्ता कुराहरू इस्युहरू हुन्छन्। ल ब्रदरहरू, आजको भिडियो कस्तो लाग्यो आफ्नो राय दिनु। I'm signing out, bye bye.